감사합니다.
안녕하세요. 반갑습니다. आजको कोरियन क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामीले चाहिँ ओरिजिनल कोरियन अन्तर्गतको युजेसहरू चाहिँ हेरिरहेछौँ। ओरिजिनल कोरियनलाई चाहिँ नम्बरहरूलाई चाहिँ कहाँ प्रयोग गर्ने भन्ने कुरा हेर्दैछौँ। हिजोको क्लासमा चाहिँ हामीले सिगानसँग रिलेटेड कुराहरू, समयसँग रिलेटेड कुराहरू, सी हैन अनि सिगान बजेर अनि सिगानको कुराहरू हेरेको थियौँ एउटा। अर्को भनेको सालसँग रिलेटेड कुराहरू, वर्षसँग रिलेटेड कुराहरू, उमेरसँग कति वर्षको भयो भन्दाखेरि चाहिँ त्यो पनि हेरेका थियौँ।
जना कति बुन म्याङ।
अर्को चाहिँ मान्छे गन्ती गर्दाखेरि बुन गन्ती गर्दा आफूभन्दा ठुलोलाई, म्याङ गन्ती गर्दा चाहिँ आफूभन्दा सानोमा चाहिँ युज हुन्छ भनेर पढेको थियौँ। यति कुराहरू चाहिँ हिजो हेरेको कुरा भयो। चारवटा कुराहरू चाहिँ हिजो हेरेको थियौँ। के के हेरेको थियौँ त? ओरिजिनल कोरियन नम्बरको प्रयोग, जसको अन्तर्गत हामीले हिजो एउटा टपिक्स चाहिँ के हेरेको थियौँ, सिगान। सिगान भनेको के हो? घन्टा हैन, जस्तै 5 घन्टा 10 घन्टा उदाहरणहरू हेरेको थियौँ। दोस्रोमा के हेरेको थियौँ हामीले?
सी
सी। सी भनेको बजे।
बजे।
बजेमा मैले घडीसँग रिलेटेड कुराहरू चाहिँ भनेको थिएँ। घन्टा चाहिँ केमा हुन्छ? जस्तै 1 बज्यो भन्यो भने चाहिँ ओरिजिनल कोरियनमा, तर मिनेट र सेकेन्ड चाहिँ केमा? साइनो कोरियनमा।
सानो।
1 बजेर 25 मिनट गयो भन्नु पऱ्यो भने हान्सी इसिप ओबुन हुने भयो। हो, त्यसरी चाहिँ हुने भयो। त्यो उदाहरण हेरेको थियौँ हामीले हिजो।
1 बजेर 25 मिनट 23 सेकेन्ड।
तेस्रो नम्बरमा चाहिँ हामीले हेरेको थियौँ उमेर, साल, उमेरसँग रिलेटेड कुराहरू। जस्तै 25 वर्षको भयो भन्नु पऱ्यो भने सुमुल थासत साल इब्निदा, सुमुल थासत साल। त्यस्तै 4 नम्बरमा हामीले के हेरेको थियौँ अर्को? जाना गन्ती गर्दा मान्छे हैन, यसमा के हुन्छ? म्याङ, केलाई? सानोलाई, आफूभन्दा सानोलाई म्याङ, अनि बुन, बुन भनेको आफूभन्दा ठुलोलाई युज हुन्छ भनेर यतिसम्म चाहिँ हिजो चारवटा टपिक्सहरू चाहिँ हेरेको थियौँ।
सानोलाई म्याङ, ठुलोलाई बुन।
जसमा यसमा चाहिँ हामीले कति वर्षको भयो हुनुभयो, यति वर्षको भएँ भन्ने क्वेसन एन्सरहरू हेरेको थियौँ। यसमा चाहिँ बजेसँग रिलेटेड घडीको बारेमा पनि हेरेको थियौँ। घडीसँग चाहिँ रिलेटेड क्वेसनहरू चाहिँ आइराखेको हुन्छ, त्यही भएर जान्नुपर्ने हुन्छ। हिजो पढेको कुराहरू चाहिँ यति भयो। अब आज चाहिँ योभन्दा अगाडि बढ्छौँ। अर्को चाहिँ नम्बर छ 5 नम्बर, गणना महिना, गन्ती महिना भन्न पनि सकिन्छ। यो भनेको के भने जस्तो हामीले महिना गन्ती गर्दा भनेर उता पनि हेरेको थियौँ होइन, साल महिना गते भनेर, यता पनि महिना आयो। कसरी छुट्याउने भन्दाखेरि उताको महिना भनेको जनवरीदेखि डिसेम्बरसम्म 12 महिना मात्रै हो होइन, जनवरी फेब्रुअरीको महिना हो गन्ती। यताको भनेको जति महिना नि गन्ती गर्न सकिन्छ, जस्तै 36 महिना 38 महिना। मैले काम गरेको चाहिँ यहाँ 12-15 महिना भइसक्यो भन्नु पऱ्यो भने 12 भन्दा माथि भयो भने गणनामा चाहिँ यो गन्ती गर्छ।
यो।
यसलाई चाहिँ गन्ती गर्दाखेरि काउन्टिङमा चाहिँ के भन्छ? दाल भन्छ। दाल, दाल जो पढ्छ यसलाई, थाल चाहिँ पढ्दैन।
उताको के थियो महिना गन्ती गर्दा? वल, उताको वल थियो, यताको दाल छ।
उताको वाल थियो।
जनवरी फेब्रुअरी पनि हामीले एकचोटि हेर्छौँ त्यहाँ लेखेर होइन। छैठौँ महिना र अनि दसौँ महिनामा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ, अरूमा चाहिँ त्यही इली सामसाजो जोडेर वल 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 जोड्दैছি सकियो, बुझिए? अगाडिकोमा 6 महिना र अनि 10 महिनामा चाहिँ चेन्ज हुन्छ अलिकति, त्यहाँ अलिक डिफ्रेन्स हुन्छ, त्यो ख्याल गर्नुपर्छ। अरूमा चाहिँ त्यही इली सामसा जोड्ने 12सम्म पुग्ने, अनि त्यो 12सम्म चाहिँ पछाडिपट्टि वल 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 जोड्दैছি जनवरी फेब्रुअरीदेखि डिसेम्बरसम्म त्यही महिना चाहिँ त्यही, बुझे? त्यो महिनाको मैले छुट्टै टपिक्स पनि गर्छु। जस्तै 38 महिना भन्नु पऱ्यो भने के हुने भयो? 38 महिना, 38 महिना भन्नु पऱ्यो भने के हुने भयो?
38 महिना भयो भने
सरुन, सरुन
सरुन
फाल,
सरुन एदल
सरी
सरुन एदल
एदल हो साँच्चै, एदल दुइटै ओरिजिनल भयो एदल, तर लेख्दा ब पनि हुन्छ।
दाल।
सरुन एदल दाल, यसरी हुने भयो।
दाल।
सरुन एदल दाल। त्यस्तै 14 महिना भन्नु पर्यो भने यो बिचको काउन्टिङ महिनामा बिचको नै आउने भयो। जस्तै 1 देखि 12 बिचमा जस्तै 5 महिना होइन, 8 महिना, 9 महिना पनि आउने भयो। तर यो महिना भनेको के हो? जनवरी फेब्रुअरीको महिना होइन कि काउन्टिङ मन्थ हो भनेर बुझ्नु पऱ्यो कि।
काउन्टिङ
14 महिना भन्नु पऱ्यो भने
14 महिना।
एल ने, एल ने दाल,
एलने एलने।
एल भनेको 10 भयो प्लस 4 जोड्दाखेरि ने भयो, हान हानादु सेतनेत हान्दु सेने, एल ने दाल। सकिन्छ होइन? अब यो महिना गन्ती गर्दा के छ? दाल।
दाल।
दाल भनेको मन्थली काउन्टिङमा चाहिँ युज हुन्छ, तर कस्तो काउन्टिङ भन्दाखेरि जस्तै यति महिना भयो भन्नेमा चाहिँ यो युज हुन्छ, त्यो चाहिँ क्लियर हुनु पर्यो। त्यस्तै अरू हेर्छौँ अझै। भयो यो सकियो नि। महिना गन्ती गर्दा दाल, जसमा चाहिँ साइनो कोरियन युज हुन्छ। त्यस्तै 6 नम्बरमा हेरौँ अर्को टपिक्स, पटक गन्ती गर्दा पटकलाई बन भन्छ। जस्तै उसले 6 पटक चाहिँ खाना खाइसक्यो, अझै अगाएको छैन होइन, ऊ चाहिँ एक पटक चाहिँ कोरिया गएको छ, त्यस्तोमा चाहिँ बन युज गर्छ।
वन त उता पनि थिएन र।
यताको बन भनेको, उताको बन भनेको क्रम सङ्ख्या गन्ती गर्दा भयो होइन, यताको बन भनेको काउन्टिङमा के, जस्तै कति पटक गऱ्यो त, कति पटक गयो त भन्नेमा युज हुन्छ क्या यो। जस्तै 2 पटक, 8 पटक, 2 पटकलाई के भन्ने भयो? तु बन, तु बन खात्ता वास्सयो, छेजुदो म्यात बन खास्सयो, तु बन खात्ता वास्सयो भनेको गएर आएँ, त्यस्तोमा चाहिँ यो युज हुन्छ। कन्ट्राडिक्सन हुने खालको चाहिँ क्वेसनहरू खासै दिँदैन।
यता।
वन।
एदल बन।
वन।
7। अगाडिको र यो फरक के छ भने बन त बन हो, यो पनि बन त्यो पनि बन हो होइन। जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तोमा चाहिँ त्यो युज हुने भयो। यो चाहिँ एक पटक दुई पटक तीन पटकमा चाहिँ यो युज हुने भयो। बुझियो? डिफ्रेन्स चाहिँ त्यति हो। नम्बरको कुरा काउन्ट गर्नु पर्यो भने त्यो भयो, पटकको कुरा काउन्ट गर्नु पर्यो भने यताको ओरिजिनल युज हुन्छ।
यो।
छेजुदे इलबन खात्ता वासयो हुँदैन, एकचोटि गएर आएँ भनेर हुँदैन। हानबन खात्ता वासयो एक पटक गएर आएँ, एक नम्बरमा गएर आएँ त होइन नि त। जस्तै लाइन नम्बरहरू त्यस्तोमा चाहिँ युज हुन्छ। जस्तै ट्रेन नम्बर लाइनबाट क्रम सङ्ख्या कतिबाट हानबन, हानबन यता खात्ता वासयो भनेर युज गर्न सकिन्छ। हानबन भन्दा के अरे इलबनबाट चाहिँ गएर आएँ भन्न सकिन्छ। त्यो नम्बरहरूमा चाहिँ त्यो युज हुने भयो। पटकहरूमा चाहिँ जस्तै कति पटक गयो, कति पटक खायो, कति पटक केही काम गर्यो भन्दाखेरि चाहिँ यताको ओरिजिनल चाहिँ युज हुने भयो। त्यस्तै अरू हेरौँ। जोडी, जोडी काउन्टिङ गर्दा जोडी भनेको के को भने जुत्ता, चप्पल, मोजा। जुत्ता, चप्पल, मोजा। मोजा भनेको फेरि मोजा भनेको टोपी हुन्छ यो कोरियन भाषामा, फेरि मोजा भनेको यो नेपाली मोजा हो है। टोपीलाई के भन्छ?
मोजा।
त्यही त, तर यो मोजा भनेको फेरि त टोपी होइन नि, यो चाहिँ ओरिजिनल नेपाली मोजा भयो। यसलाई चाहिँ खेल्ले भन्छ, खेल्ले। खेल्ले भनेको मोजा, यो सिङ्गल हो, डबल भएछ। जस्तै 3 जोडा मोजा भन्नु पर्यो भने के हुने भयो? से खेल्ले 3 जोडा भयो, तर मोजालाई फेरि मोजाको मिनिङ पनि आउनु पर्यो। याङमाल भनेको मोजा हो, के अरे?
याङमाल।
याङमाल, याङमाल भनेको मोजा, सिनबाल भनेको जुत्ता हुन्छ।
सिम्बा।
यो एउटा उदाहरण भयो। त्यस्तै
चप्पललाई।
सिल्फ भन्छ चप्पललाई, सिल्फ भनेको चप्पल। त्यस्तै पछाडि आउँछ सबै कुराहरू। 2 जोड जुत्ता भन्नु पर्यो भने तु खेल्ले के हुने भयो? जुत्तालाई के भन्छ अरे? सिनबाल। तु खेल्ले सिनबाल,
बाल। बाल।
सिनबाल भनेको जुत्ता, याङमाल भनेको मोजा, सिल्फ भनेको चाहिँ चप्पल हुन्छ। चप्पल खासै युज हुँदैन, आइराख्दैन। जुत्ता, चप्पल, मोजाहरूको यिनीहरूको जोडी गन्ती गर्दाखेरि चाहिँ हामीले केमा गन्ती गर्ने रहेछ? ख्यालले। ओरिजिनल कोरियनमा चाहिँ काउन्ट गर्ने गन्दाखेरि यसको चाहिँ आइरहेको हुन्छ है यो। जस्तै यो जुत्ताहरू चाहिँ अब 10 4-5वटा जोड दिन्छ अनि कति जोड छ भनेर सोध्छ माथि। साइनो कोरिया र ओरिजिनल कोरिया झुक्काउने छ भने दुइटै दिएको रहेको हुन्छ होइन। जस्तै यो दु खल्ले सिनबालमा चाहिँ यी खल्ले सिनबाल पनि दिन्छ के, झुक्किन त उता पनि लगाइदिन्छ, मिस्टेक भयो। कहिलेकाहीँ ये हाना दुल मात्रै दिन्छ, जस्तै दुल सेत अनि त्यसपछि थासत एसत भनेर त्यो नम्बर मात्रै दिन्छ, ओरिजिनलको मात्रै, अलि सजिलो प्याटर्न हो त्यो। तर झुक्काउने हिसाबले दियो भने यताको दु पनि दिन्छ, उताको ई पनि दिन्छ, यता लाउनेमा उता लगाइदियो भने त गयो। त्यही भएर काउन्टिङमा ख्याल गर्नुपर्छ। यसको चित्रै आइरहेको छ इक्जाममा, यसको यो मोजाको नि आइरहेको छ, जुत्ताको नि आइरहेको छ काउन्टिङमा। त्यस्तै अरू हेरौँ। 8 नम्बरमा चरा र जनावर, यसलाई मारी भन्छ, जस अन्तर्गत के के पर्छ? गाई, बिरालो हैन, कुकुर, जे पनि पर्ने भयो। चराहरू, चरालाई चाहिँ के भन्छ? से भन्छ। जस्तै उदाहरण हेरौँ, यसको इक्जाम्पल हेरौँ। चारवटा चरा भन्नु पर्यो भने के हुने भयो? के हुने भयो यसको? ने मारी से। से भनेको 3 पनि हो, से भनेको चरा पनि हुन्छ। त्यस्तै अरू हेरौँ। यसको से चाहिँ यस्तो हुन्छ होला सायद, यचवाला। सातवटा गाई,
गाईलाई के भन्छ?
गाईलाई सो भन्छ, सो भनेको गाई हो। सातलाई के भन्ने भयो? इल्गोप हैन, इल्गोप
इल्कोप मारी
मारी सो,
सो।
सातवटा गाई, इल्गोप मारी सो। जस्तै बिरालोलाई हेर्नु पर्यो भने खोयाङ्गी भन्छ।
बिरालोलाई।
खोयाङ्गी भनेको बिरालो, कुकुरलाई चाहिँ खे भन्छ। त्यो जनावरहरू हामीले टपिक चाहिँ पढिन्छ, त्यो पछाडि आउँछ। अहिले के ख्याल गर्नु पर्यो भने चरा र जनावरहरू गन्ती गर्दाखेरि चाहिँ मारी भन्छ, जुन चाहिँ ओरिजिनल कोरियनमा चाहिँ काउन्टिङ गरिन्छ भन्ने चाहिँ ख्याल गर्नु पर्यो। बुझ्यो नि? जनावरहरू गन्ती गर्दा के अरे? चरा र जनावरहरू मारी, मारी, मारी भनेको काउन्टिङ गर्दाखेरि युज गर्ने।
मारी।
मारी भनेको के को गोटा भन्दाखेरि, ओटा भन्दाखेरि जनावर र चराचुरुङ्गीको, जस्तै चारवटा चरा, पाँचवटा गाई भन्दाखेरि। बुझ्यो नि यो? अर्को हेरौँ अब। गाडी गन्ती गर्दा यो नि क्वेसन आइरहेको हुन्छ यो गाडीको। They प्रोनाउन्सिएसन they हुन्छ है, थे चाहिँ गरिँदैन। गाडी गन्ती गर्दा के आइछ अरे?
They.
They. तर नम्बर गन्ती गर्दा भने फेरि उता जान्छ, गाडी नम्बर यति यति भन्न पर्यो भने यताबाट आउँदैन। बसु बनाऊ भनेर पढेको नि हामी अगाडि। तर बस जो पाँचवटा बस छन् भन्यो भने चाहिँ
यो।
थासदे बसु इस्सयो, थासदे बसु भयो के।
ट्याक्सी भन्छ ट्याक्सीलाई, ट्याक्सी पनि काउन्टिङ गर्दा यही युज गर्ने। तर ट्याक्सीको नम्बर यति यति हो भन्यो भने चाहिँ फेरि उताको जानु पर्यो, ख्याल गर्नु पर्यो त्यो।
बसु।
जस्तै यसको उदाहरण हेरौँ। दे भनेको के? गाडी भयो। तिनवटा कार, के हुने भयो यसको?
से से
से दे, कारलाई छा भन्छ।
कारलाई छा।
छा भनेको ठाडो अर्थमा साउले सुत भन्दाखेरि छाजो भन्छ हैन, तर त्यो छामा चाहिँ ओरिजिनल छ होइन, जलाई छ पढ्ने हो हैन। अनि एउटा छा भनेको चाहिँ चिया पनि हुन्छ, चियालाई पनि छा भन्छ। अर्को चाहिँ के रहेछ? गाडी, कारलाई पनि के भन्दो रहेछ? छा भन्छ। अझै छा भन्दा पनि अझै छादोङ छा भनेर युज गर्छ मेनली होइन। छा भनेको सबै टाइप्सको गाडीहरूलाई गाडी हो यो मेन चाहिँ, कार भन्दा पनि गाडीलाई चाहिँ छा भन्छ।
सबै गाडीलाई छाजो भन्छ।
सबै गाडीलाई भन्न पर्यो भने छा भन्नु पर्यो के। तर यो चाहिँ अब छा भनेको केबाट आएको भन्दाखेरि छादोङ छाबाट आएको कि, कारको सर्ट फर्म हो यो होइन। त्यही भएर कारलाई मात्रै पनि युज गरेको पाइन्छ, कारलाई चाहिँ छादोङ छा भन्छ। त्यस्तै अर्को हेरौँ, 9वटा बस, के भन्नु पर्यो यसलाई? आहोप होइन,
अँ। आवक दे
आहोप दे
छा।
बसु,
बसु।
बस त बसै नाम छ नि त, अनि बसु छ त, नाम भएकोलाई नामै राख्ने। कारलाई र अनि गाडी मात्रै भन्ने आयो भने बल्ल छा राख्ने हो। ठिक छ, बुझियो नि। अब यो गाडीको आइटमहरू त हामीले पछाडि हेरिन्छ, जस्तै ट्याक्सीलाई थेक्सी भन्छ, मोटरसाइकललाई ओथोबाई भन्छ, अनि अरू अरू के के छ त्यो चाहिँ पछाडि आउँछ, टपिक्स बाई पढिन्छ हामीले। यो बुझियो नि। गाडीहरू काउन्टिङ गर्दा के रहेछ? ओरिजिनल कोरियन चाहिँ युज गर्ने, अनि काउन्टिङ युनिटमा चाहिँ के हुन्छ भन्दाखेरि दे भनेर चाहिँ त्यसलाई सम्बोधन गरिन्छ भन्ने ख्याल गर्नु पर्यो। गाडीको पनि म्याक्सिमम् आइरहेको हुन्छ क्वेसन, 10-12वटा ट्याक्सीको त चित्र दिन्छ, ट्याक्सी अथवा कारको, अनि छा कतिवटा छ भनेर सोध्छ। ओरिजिनल कोरियनमा काउन्ट गर्नु पर्यो, अनि त्यसलाई चाहिँ देमा चाहिँ राख्नु पर्यो। अब त्यहाँ मारी दिन्छ एउटा, एउटा दे दिन्छ, एउटा गे दिन्छ, त्यहाँ तिन चारवटा नमिल्दो नमिल्दो दिन्छ, एउटा मिल्दो दिन्छ, तिनवटा नमिल्दो दिन्छ, अनि छुट्याउनु पर्यो। यो दुई टाइप्सले दिन्छ क्या यो क्वेसन। जस्तै यो 9वटामा यो 9 मात्रै चेन्ज गरेर त्यो नम्बर मात्रै चेन्ज गरेर एक थरी दिन्छ होइन।
अँ।
एक थरी भनेको नम्बर पनि चेन्ज गर्छ, अनि यो दिएको ठाउँमा अरू राखिदिन्छ क्या। जस्तै हामीले अगाडिको पढ्यौँ नि, वन पढिएछ, कहीँ वन राखिदिन्छ, कहीँ चाहिँ अब उमेरसँग रिलेटेडले हामीले के पढिएको थियौँ, साल भनेर पढिएको थियो, त्यो हालिदिन्छ कहीँ।
अँ।
त्यस्तै तिनवटा चाहिँ नमिल्दो अप्सन हालिदिन्छ क्या, एउटा मिल्दो हुन्छ। त्यही भएर यो ख्याल गर्नु पऱ्यो।
त्यो ठ्याक्कै थाहा पाइन्छ नि त।
10 नम्बर याद छ र कण्ठ छ र यो हो भन्ने थाहा भयो भने थाहा हुन्छ कि, नत्र अनि कसलाई थाहा हुन्छ, त्यहाँ एकातिर एकातिर हानेर हिँड्छन्। अर्को 10 नम्बर हेरौँ। 10 नम्बरमा चाहिँ गे, चिज वस्तुहरू म्याक्सिमममा युज हुन्छ। यो चिज वस्तुहरू गन्ती गर्दा गे भन्ने युज हुन्छ। यो गे, यसलाई खे पढिन्न है, गे पढिन्छ। जस्तै टेबल, कुर्सी, ऐना, सामानहरू हुन्छ नि चिज वस्तुहरू, त्यस्तोमा चाहिँ यो युज हुन्छ।
अँ।
तर लामो खालको जस्तो कुचो भयो होइन, त्यस्तोमा फेरि युज हुँदैन। लामो खालको वस्तुहरूलाई छुट्टै गणना छुट्टै छ। यो भनेको चिज वस्तु, नर्मल चिज वस्तुहरू।
गन्ती गर्दाखेरि चाहिँ के युज गर्ने? गे युज गर्ने। जस्तै इक्जाम्पल हेरौँ हामीले, 3वटा कुर्सी,
से सेगे।
सेगे कुर्सीलाई के भन्छ? विजा।
विजा।
विसा भनेको डाक्टर, विजा भनेको कुर्सी, झुकिन सक्छ।
विजा
विसा र विजा। विजा भन्यो भने कुर्सी भयो, विसा भन्यो भने डाक्टर हो।
डाक्टर।
फेरि
सागे।
यसलाई अरू चाहिँ राखिदिउँ न नम्बर। इल्गोप, इल्गोप गे विजा, ठिक छ। इल्गोप गे विजा भनेको 7वटा कुर्सी भनेको। यो ऊ चाहिँ माइनसवाला ऊ है, प्लस यो टी वाला भएछ यहाँ। विजा, इल्गोप गे विजा। जस्तै अरू अरू नै हेर्न सक्छौ। जस्तै यो तलको मेटेँ ल मैले, यो गाडीको 12वटा झोला भन्नु पऱ्यो भने के लेख्ने? 12वटा झोला।
12वटा झोला एल।
एल दुगे
एल दुगे झोला।
झोलालाई के भन्छ भन्ने ख्याल गर्नु पऱ्यो। झोलालाई चाहिँ खाबाङ भन्छ। एल दुगे दुई नजिकै राखौँ, यल दुगे खाबाङ। खाबाङ भनेको झोला, 12वटा झोला। यस्तै चिज वस्तुहरू अरू अरू आउन सक्छ, त्यसमा चाहिँ सबै के राख्ने? गे राख्ने होइन। यसमा चाहिँ लामो लामो खालको वस्तुहरू लिन भएन, इलेक्ट्रोनिक्स वस्तुहरू लिन भएन। सामानसँग रिलेटेडहरू चाहिँ जस्तै झोला भयो, त्यस्तै बक्साहरू, सुटकेसहरू अनि अरू सामानहरू काउन्टिङ गर्नमा चाहिँ यो युज हुने भयो। चिज वस्तुहरू गन्ती गर्दा के छ? गे।
गे।
चिज वस्तुहरू गन्ती गर्दा गे भयो, सकियो नि यो। त्यस्तै 11 नम्बर हो कि होइन?
11 हो।
प्लेट कचौराहरू, यो फेरि छुट्टै छ। प्लेट कचौरा गन्ती गर्दा, प्लेट कचौराहरू गन्ती गर्दा चाहिँ खुरुत भन्छ। खुरुत यो काउन्टिङमा चाहिँ के युज गर्छ? खुरुत। लेख्दा स, पढ्दा
ख।
त।
कचौरा।
लेख्दा स, पढ्दा त, झुन्डेर आएको नि त।
खुरुत। खुरुत भनेको कचौरा प्लेटहरू गन्ती गर्दा युज गर्छ। यो पनि आइरहेको हुन्छ, म्याक्सिमम आइरहेको हुन्छ। कटौरा अथवा प्लेटहरू दिइरहेको हुन्छ अनि कतिवटा भनेर गन्न चाहिँ दिइरहेको हुन्छ। अब खुरुतको ठाउँमा अरू अरू अप्सन राखिदिन्छ, एउटा मिल्दो चाहिँ खुरुत राखिदिन्छ, हामीले छुट्याउनु पर्ने हुन्छ अनि। ठिक छ। जस्तै खुरुत भनेको कचौरा हुन्छ होइन, 3 कचौरा भात, यो मिनिङ पनि हो, खुरुत भनेको कचौरा होइन। अनि यसमा चाहिँ काउन्टिङ पनि आउँछ के, 8 कचौरा भात। यसमा हामीले के पनि लिन सक्छौँ भने जप्सी भनेको थाल हुन्छ, जप्सीलाई चाहिँ 2 थाल भात भन्न सक्छौँ। तु जप्सी त्यो छुट्टै भयो। यसको चाहिँ मिनिङ पनि यही हो, काउन्टिङ पनि यही हो भनेर बुझ्नु पऱ्यो कि हामीले खुरुत भनेको। खुरुत भनेको के छ? कटौरा प्लेटलाई खुरुत भन्छ,
भातलाई के भन्छ?
भातलाई फाप भन्छ। यसको के हुने भयो?
तिन सा से
से, सा होइन, से खुरुत
से खुरुत
फाप। त्यस्तै एदल, एदल खुरुत फाप,
फा।
यस्तै भयो। ओरिजिनल कोरियनबाट पनि इक्जाममा आइरहेको हुन्छ। ओरिजिनल कोरियनमा भन्दा अझै साइनो कोरियनमा चाहिँ अझै म्याक्सिमम आउँछ इक्जाममा।